छ फेरि नयाँ आवाज, जसले बनाउनेछ अर्को इतिहास। Big Icon 2016।
देख न चम्पा, सुन न चम्पा, हमरा त तमरा बाहेक को छ र, तमरा नि हमरा बाहेक को छ र। नमस्ते, मेरो नाम सागर आले। म चाहिँ अहिले चितवनदेखि हो र अहिले 20 इयर्स भएँ। र पहिला सुरु मैले यो गीत गाउन थालेको चाहिँ अब सुरुमा कम्पिटिसनमा गएको भनेको चाहिँ पहिला म वहीँ हाम्रो चितवनकै चितवन आइडलमा गएको थिएँ। अनि त्यसमा पनि म भोटिङमा पुगेर टप 8सम्म पुगेर फालिएको हो। र त्यसपछि अनि नेपाली तारामा पनि गएँ। अनि नेपाली तारामा चाहिँ टप 20 सिलेक्सनमा आउट भएँ र अहिले चाहिँ हामी बिग आइकनमा आएको छु पोखरामा। यसमा नि म टप 10मा पुगिसकेको छु। 6 बिग आइकनको बिग आइकन चाहिँ मेरो दादा हुनुहुन्छ होइन, त्यही भएर उहाँकै कारणबाट चाहिँ म अहिले यो 7 बिग आइकनमा आएको थिएँ। रुचिमा चाहिँ अब गीतै गाउने हो बढी प्रायः जस्तो त होइन, गीतै गाउँछु बाटोहरूमा हिँड्दाखेरि, टोइलेट जाँदाखेरि, सबै धेरै जस्तो जे गर्दा पनि मैले गीत चाहिँ गीतै गुनगुनाइराखेको हुन्छु। मेरो अब ड्रिम भनेको नि अब एम भनेको नि सिङ्गरै हो। मलाई मनपर्ने सिङ्गर भनेको चाहिँ दुई तिनजनै हुनुहुन्छ, जस्तै शिव दाई भयो होइन, प्रमोद दाई, नेपथ्य ब्यान्डको अमित दाईहरू, उहाँहरू धेरै मनपर्छ मलाई। उहाँहरूबाट चाहिँ इन्सपायर हुन्छु म। सिक्न त मैले सिकेको छैन होइन, तर पनि अब धेरै ठाउँमा गएर एक्सपिरियन्स पाइसकेको छु होइन, अब कन्फिडेन्स लेभल पनि बढिसकेको छ। मैले चाहिँ अब यो बिग आइकन हुन्छु किन हुन्छु जस्तो लाग्छ भने चाहिँ अब हाम्रो यहाँ कन्टेस्टेन्टहरूमा चाहिँ खासै मैले भर्सटाइल चाहिँ देख्दिनँ होइन कसैमा पनि। अब सायद मैले चाहिँ भर्सटाइल हुँ जस्तो लाग्छ, म चाहिँ भर्सटाइल छु जस्तो लाग्छ होइन। म गीत चाहिँ सबै प्रकारको गीत गाउँछु होइन, सो म चाहिँ बिग आइकन रिजर्भ गर्छु जस्तो लाग्छ पछि गएर। अब हामीलाई यस्तो ठुलो प्लेटफर्म दिइराख्नु भएको छ बिग एफएमले होइन, उहाँहरूको होल युनिटलाई चाहिँ मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने अब धेरै ठाउँमा लुकेर बसेको प्रतिभाहरूलाई होइन अगाडि ल्याउने कोसिस गरिराख्नु भएको छ। र यो बिग आइकन भनेको चाहिँ के जस्तो लाग्छ भने मलाई चाहिँ यो चाहिँ होइन सिङ्गल कम्पिटिसन भन्दा पनि यसमा चाहिँ प्योर सिङ्गिङ चाहिँ हेरिने गरिन्छ क्या। चितवनदेखि पोखरासम्म आएको छु होइन। अब यो हाम्रो कम्पिटिसनको जति पनि यो एपिसोडहरू जस्तै रेडियोहरू सुनाउनुहुन्छ नि होइन, त्यो चाहिँ हाम्रो चितवनमा चाहिँ सुनिँदैन होइन। मैले पोखराबाट पनि माया पाउँछु होला भनेर आइसकेको छु र मलाई अब मेरो स्वर राम्रो लाग्छ भने अझै योभन्दा पनि अगाडि देख्न चाहनुहुन्छ भने चाहिँ मलाई तपाईँहरूले भोट गरेर अगाडि बढाउन सक्नुहुनेछ। र मलाई योभन्दा पनि अगाडि लानको लागि चाहिँ भोट गर्नको लागि चाहिँ हजुरहरूले आफ्नो मोबाइलको म्यासेज बक्समा गएर BIG big अनि एउटा स्पेस छोडेर SA type गरेर 34321मा चाहिँ सेन्ड गर्नु सक्नुहुन्छ।